हेलो, गुड मर्निङ, नमस्कार, सेवा सेवारो। हजुरहरूलाई मेरो ब्लगमा फेरि नै स्वागत छ। हजुरहरूलाई सन्चै हुनुहुन्छ होला, म नि ठिक छु भन्दै आज चाहिँ मैले घरको सरसफाइ गर्न लागिरहेको छु। यसरी टक्कसँगले यो रातो माटो हो, यो गोबर र माटो मिक्स गरेको हो। अनि घरलाई लिप्नुपर्ने हुन्छ। आज चाहिँ हाम्रो घरमा पित्रा छ, त्यसैले गर्दाखेरि आज हामी घर चोखाउँदैछौँ।
अहिले होइन होला, दिउँसो होला त्यो खालीहरू।
ल मैले चाहिँ लिप्नलाई स्टार्ट गरेँ है त साथीहरू। घर
भान्साकोठा
सुरुमा रातो माटो लाउने यसरी। मेरो काकी सासूले चाहिँ अर्को माटो लाउनु भयो, गोबर माटो।
छोरा बुहारी आफू आफू
मैले चाहिँ रातो लाएँ, लाउँदैछौँ। अझै छ लिपिसक्नुलाई। यसरी गरे ओ भित्रसम्म लिप्दै जाने,
अब मन परापरी भएर आफ्नो एउटा सम्बन्धका बुवाहरूतिर त
यसरी लिपिन्छ है घर चाहिँ। मेरो सासु आमा हो, सासु आमा।
सुरुमा पछि माया लागेर फेरि ल आफै भनिहाल्छ।
र बाहिर लिपिसक्यौँ। अब यसो यहाँनिर म चाहिँ रातो लाउँदै जान्छु। हाम्रो चाहिँ चुल्हा, यो चुल्हा तिन चुल्हा हाम्रो यो। यहाँ लिप्नुपर्छ घर, चोखाउनुपर्छ साथीहरू। यस्तै छ गाउँघरको रमाइलो। र भित्र पनि घर हामी लिप्दैछौँ। ओहो आया गलेमा चाहिँ गाईचाहरू लिप्दा लिप्दै बसेको छु। घर लिप्दा लिप्दा थाक्यो।
रातमा त पातलो बनाएर सबै है।
ल अब यति बाँकी छ है, मैले लिपिसक्नु पर्ने, लगभग लिपिसक्नु आँट्यो। अब यति चुला छ लिपिसक्नु पर्ने बाँकी। लिप्दै आउँदै हुनुहुन्छ मेरो सासु आमा।
हजुर म सके आएँ। अब यो सुक्छ नि त, सकिहालेको।
ल साथीहरू, मैले चाहिँ घर पनि लिपिसकेँ। अब चाहिँ रातो चाहिँ लगाइसकेँ। अब फुस्रो कालो चाहिँ लाउँदै हुनुहुन्छ। ऊ त्यहाँ लाएर त्यहाँ चिया खानु जानुभएको छ सासु आमै। काकी सासु हो, मैले चाहिँ तर उहाँलाई सासु आमा भन्दै जिस्काएर बोल्ने गर्छु साथीहरू। चिटिक्क घर पनि लिपिसक्यौँ फाइनली हामीले चाहिँ। यो
लु त्यहाँ तिपालाई सोधेर भन के के भन्छ हाम्रो भाषाबाट।
सिकारी पूजा गर्दा चाहिने यो धनु कार्ड होइन तिपा,
हो।
हाम्रो भाषाबाट भनिदिनु न तिपा, फटाफट पुस्तान्तरण गरिदिनु तिपा।
धनु अनि यो कार्ड अनि अन्डा चामल अनि गौद के भन्छ यसलाई त, योलाई के बनाएको, गडुवा
गरुवा।
यसलाई पैसालाई के भन्छ अरे तिपा?
खाबा।
खावा
अनि यो अन्डालाई के भन्छ अरे तिपा?
वाबु वादिम्बा
वादैमा।
धनुकारलाई के भन्छ?
वादैमा भन्छ। वादैमा भन्छ अन्डालाई, उसलाई खा चासिम खिया, चारङ चासिम खिया।
धनुकारलाई के भन्छ तिपा?
धनुकार ठोक्रो नै हो।
ठोक्रो, सिन्दुर अनि के के छ त्यो?
सिन्दुर चाहिने रहेछ। अनि यो के हो, घिउ जस्तो?
त्यो त धुप हो।
ए धुप।
धुप
चोखो धुप।
ल सिकारी पूजा गर्दाखेरि चाहिन्छ यो चाहिँ।
भन्छ, चोखो धुप।
यो हाम्रो तिन चुला हामी पुज्नु यो।
तिन चुला बुझ्ने हाम्रो
त्यो चुलाको बारेमा नि हिस्ट्री सोध तिपालाई एक एक थाल।
लु तिपा यो चुलाको बारेमा पनि भनिदिनु पर्यो।
यो चुला भनेको
कुन कुन चुलालाई के भन्छ, कुन चुलालाई के भन्छ?
ल
माखालु पाखालु साम्दिलु भन्छ के। तिनवटा लुङ भनेको ढुङ्गा, अनि त्यसलाई भन्छ छेउछेउकोलाई बाह्रलुङ भन्छ।
यसलाई र यसलाई तिपा,
यो र
होइन, छेउमा बार लगाएको छैन, बाह्रलुङ भन्छ।
ए यसलाई बारालुङ,
अनि अरूलाई
यसलाई तिपा
त्यसलाई माखालु पाखालु साम्देलुङ भन्छ।
साम्देलुङ, माखालुङ, ए माखालुङ पाखालुङ,
पाखालुङ।
ल
माखालुङ पाखालुङ साम्देलुङ।
ल है, हाम्रो चाहिँ यो राईहरूको चुला नभई नहुने होइन।
लेखिराख्नु
जो राईकोमा पनि तिन चुला चाहिँ चाहियो है तिपा।
होइन? पछि
दुई चुलामा त कहाँ पाक्छ त अनि,
दुई चुला त चौका भइगयो नि होइन दिपा?
चौका भइगयो।
साथीहरू हाम्रो चाहिँ यस्तो हुन्छ,
चुलो बेगरको पनि छ नि त त्यो के अरे सुधारिएको भन्छ नि अहिले।
अहिले सुधारिएको चुला आइसकेको छ।
धेरैजना राई जातिहरूलाई चाहिँ थाहा छ नि त यस्तो, अब सबैलाई थाहा छैन।
कसैले रेकट बनाउँछ, रेकट अरे के रेकट के रिकट भन्छ, रेकटै त हो त त्यो सानो चुल्हा, सानो चुल्हा रेकट भन्छ।
त्यसैले आज हाम्रो सिकारी पूजा हुँदैछ अनि अरू अरू पनि पूजा के के हुन्छ म तपाईँहरूलाई भिडियोमा कैद गराउने नै छु गाइजहरू,
अहिले यो धनुकार लिएर दिपा र बाबा उफ्रिनुहुन्छ है है गर्दै सिकार हान्दै बस्थ्यो।
त्यो पनि म भिडियोमा देखाइहाल्छु नि।
यहाँ आएर ढलो है ढलो सिकार ढल्यो होइन दिपा?
हामीलाई त
मा चाहिँ लाइटरले ठ्यास्सै ठोकेर यो ग्यास बाल्छ, हाम्रो चाहिँ आगोको चुल्हा, अनि हामी चाहिँ यो सोतेले फुक्दा फुक्दा गरेर आगो बाल्छौँ है गाइजहरू।
मानव जाति सुरुवात गरेको आगो फुक्नै सोथेबाट। पहिले त फु गरो, त्यसपछि सोथे बनायो होइन दिपा? यसरी नै विकास हुँदै आएको हो। अहिले ठ्यास्स बनाउन सिक्यो, तर ठ्यास्स भन्दा यही जिन्दाबाद। यसबाट कति पाइन्छ भिटामिन भन्ने कुरो कसलाई थाहा?
हुन्छ अरे ग्यासमा पकाएको सब विषालु,
त्यही हो नि दाजु,
अलिक अन्तर अन्तर नै हुन्छ, बेग्लै बेग्लै जस्तो हुन्छ खाना पनि,
त्यसै फरक हुन्छ।
ग्यासमा पकाएको विषालु रे, यहाँ पकाएर
टेस्ट फरक।
अलि मिठो हुँदैन जस्तो हुन्छ।
खाएको चाहिँ अर्ग्यानिक अरे भन्नुहुन्छ हाम्रा
अब ग्यासमा खाने मान्छेलाई चुल्हामा पकाएकै
त्यही भएर गाउँले मान्छेहरू बुढाबुढीहरू कस्तो स्ट्रङ हुन्छ।
दाजुले।
हामी चाहिँ अब ठ्याट हर्लिक्स खाएर, अझ अहिलेको बच्चा त हर्लिक्स र स्यारलेक्स के के खाएर झन् साह्रो
त्यो ग्यास गनाउनु पनि त्यो हानिकारक छ। ग्यास गनाउनु अब यो धुवाँ भए पनि केही असर हुँदैन।
धेरै नि दाजु।
आँखालाई अलिअलि असर गर्छ, आँखा आँसु आउँछ।
हो हो।
लु सिकुटी खानलाई को को मन छ है हाम्रो घरमा आउनु होला, तपाईँहरूलाई निम्तो छ। हाम्रो बुनेले बनाउँदै हुनुहुन्छ राँगाको सिकुटी, होइन बुने? आगोमा बुटुङ टुङ टुङ बनाएर।
सोध न अहिले भरे।
हेलो साथीहरू, आज हाम्रो पित्रको लागि चाहिँ कुखुराहरू एक फुर्लुङ भइसक्यो यहाँनिर। यहाँ चाहिँ हाम्रो सिकारी पूजा गर्दै हुनुहुन्छ टिपाहरूले। ऊ त्यहाँ
देखेन त्यो मौवा
अलिक माथितिर होला।
अलि माथि होइन, पनि पाउँछ पाउँछ।
अब यो कस्तो मजाले फुलेको त अनि
यहाँ छ उयो
हो
सिकारीको पेस्तल खोइ, गुलेली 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 देखाउनु हो।
गुलेली
अहिले यो त अझै छ अब।
खै गोलीगाँठा।
जङ्गलमा
पाथी हामीले रोपेको भनेको पालि यतै जोगा दिइराखौँ भनेर।
सिकारी पूजा, सिकार खेल्न जान्छ नि त। यो सिकार खेल्नु जाने भनेको के हो? यो राईहरू मात्रै जान्छ सिकार खेल्नु
राई राईमाथि पनि यो खासै हाम्रो चाहिँ हो सिकार खेल्न जाने, खासै अरू राईहरू जाँदैन।
हो? धनुकाँड बोकेर
धनुकार त धनुषहरू सबै त्यहाँ साथमा लिएर हामी यसरी सिकार खेल्न जाँदैछौँ।
कथा कहानी जस्तो त लामो छ त।
लामो भाइ
हो। कथा सुनाउनु है दाजु भरे ल।
हुन्छ,
सिजनमा मात्र होला यो है आज।
ऊ त चाहिँ टिप्पाले मिलाउँदै हुनुहुन्छ के केहरू
सोह्र दिन त लाउनै पर्ने, 16 दिन लाउने 16 घर भइएन।
अघि त्यो। अनि अघिको धनुकाँड बनाएको चाहिँ यहीँ राख्ने हो, यहीँ राखी छोड्ने?
यहाँ यो सिकारी थानमा
ए
हाम्रो त बन्दुक पनि चाहिन्छ यस्तो,
बन्दुक
हान्नुहुन्छ बन्दुक चाहिँ
बन्दुकै छ राख्नु, पड्काउँछ नि सकेपछि।
बिहान बिहान पड्काइदियो।
आफ्नो ठाउँमा छ है।
ठाउँ ठाउँ अनुसार हाम्रो माइततिर चाहिँ बन्दुक पनि चाहिने, यहाँ चाहिँ बन्दुक नचाहिने, धनुकाँड मात्रै।
यहाँ चाहिँ सिधै बम भए पुग्छ।
सिकारी
क्रस गरेर आउनु भएको सिकारी
लु कोइला झिक्नु त।
कोइला दामी दामी कोइला निस्कनु सुसे उता जानु ल,
भान्जा
यता यता हामी सिकार मारेर ल्याउँ अब
लडिन्छ है।
बिस्तारी बिस्तारी यता घोच्छ है फेरि।
ल, त्यो फट्याङ्ग्रा भए पनि मार्नुपर्छ आज।
लु त भन्छ देवासँग फट्याङ्ग्रा नि मारेर ल्याएर आउने ल।
फट्याङ्ग्रा चाहिँ मार्नै पर्छ।
जे भए पनि सिकार त खेल्नु आएको नि त, तर घरबाटै कुखुरा बोकेर आयौँ र पो त। जङ्गलको फेदमा बस्नु कति आनन्द रमाइलो छ यहाँ गाउँघर, धेरै रमाइलो।
सिकार टोल्न यहाँ रेडी भइसक्यो।
हाम्रो सिकारी छोरा सिकारीको राजा सिकारी भक्कै घरमा घर गृहमा
टिप्पाले चाहिँ पूजा गर्दै हुनुहुन्छ त्यहाँ।
सबै कुरो आज युद्ध गरिकन दिएको छ परमेश्वर।
सानो साल लिएर यो साल हुर्क्यो भने चाहिँ अनि पात टिप्नु टाढो जानु पर्दैन क्या।
हिंसा ठोक्रो दुर्गा देव पूजाको बेलमा गरिकन
ए साल हो दाजु?
साल हो।
अछिता पाती गरिकन त्यो दुर्गा गरिकन
यहाँबाट कता जागेको छैन, बिरुवाले रोप्दा
यहाँ ओहोरो जङ्गलमा आएको छौँ हामी चाहिँ सिकारी पूजा गर्नलाई साथीहरू।
यो साल हो भने दाजु?
अझै अरू अरू पनि छ
यता लिएर
एक वर्षमा त ठुलो हाल्छ अलिक।
पूजा गर्नलाई चाहिँ, हेर्दै गर्नु होला। म देखाउँदै गर्छु, देखाइराखेको छु तपाईँहरूको लागि है।
रक्षा गरी जानुपर्छ
यो चाहिँ सबै
सेवा दिनुपर्छ।
के हो दाजु के हाल्छ
शोकनिष्ठ गरी
यत्रो केमा डन्ठीहरू सारा अग्नि देखाउँछ, यस्तो मूर्तिलाई रिस उठ्दै
क्षमा गरी जानु, क्षमा गरी जानुपर्छ।
ए किलो जस्तो सानो पाकेको
त्यो यस्तो निकाल्दै थियो रिस उठेर।
निचोरिएन छैन, अलिक पाकेको छ।
धान बाँध्ने गर्नुपर्छ।
सेतो छ हौ।
कोइला छ मरिरहेछ।
अन्त रातो रातो त्यो
चिम्टा खोइ
रक्षा गरी जानुपर्छ, क्षमा गरी जानुपर्छ।
यसो गरेर ढिँडिरहनु होला होइन
बोट गौशालामा पनि रक्षा गरी जानु, क्षमा गरी जानुपर्छ है परमेश्वर। चौपाया चौपाया निको होरा जुगाइदिनु पर्यो, धान बाँध्ने जुगाइदिनु पर्यो।
भाइ।
रुघामा विदेशन मसान पर हटाइ लानुपर्छ परमेश्वर।
डढेलो लाग्यो क्या
देशन मसान पर हटाइ लानुपर्छ, ऋषि डाइनी पर हटाइ
मलाई नै भेट्छ नि पहिला चाहिँ दाजु, फेरि डढे लाग्यो भने
जाँदा नमरेको मार्ने बेला त मर्छ होला फेरि।
देशन मसान पर हटाइ लानु पऱ्यो परमेश्वर। तिमीले सहस्र गरी जानुपर्छ, लहरा पहरा जुगाइदिनु पर्यो
यो पानी कहाँबाट आएको हो दाजु? हालेको हो यो?
यो लिएर आएको
परमेश्वर।
लिएर हालेको हो?
तिमीले रक्षा क्षमा गरी जानु है परमेश्वर।
अस्ति भन्नुभएको होला नि पानी आउँछ।
अस्ति म आउँदा पनि पुगेको थिएन कि।
गौशालामा रक्षा गरी जानुपर्छ परमेश्वर।
बेलुका बेलुका हाल्नु
आफूले चाहिँ यहाँ नदेखेर।
यो किराँतको भालेले के को यो भाले
निदाउँछ त हालेर
गर्मीले होला नि बिचरालाई आनन्द होला,
रक्षा गरी जानुपर्छ, क्षमा गरी जानुपर्छ, रहर गरी जाऊ है परमेश्वर।
तिन भागे त्यही भएर पानी टन्न दिनुपर्छ।
मनुष्य भनेको अजान हो, तिमी सजन परमेश्वर सेवा दिनुपर्छ।
पर्सिँदैन त भालेले त।
रहर गरी जानुपर्छ परमेश्वर।
लौ
तिमी भएर देउता किन खुसी भयो? खुसी भयो है देउता।
भयो। ए पर्सिनुपर्छ रे साथीहरू, यहाँनिर त्यो शिरमा पानीहरू राखिदिन्छ नि त, अनि फुर्रे पर्सिनुपर्छ अरे के
जङ्गलमा
भान्जा कता जानुभएको?
कुखुराले पनि। अनि देउता चाहिँ खुसी भएको अरे कि त्यो चाहिँ साथीहरू, त्यही भन्नुहुन्छ। पुर्खादेखि गरिआएको यो रीतिरिवाजलाई त अँगाल्नु परिगयो नि।
गरी जानु पऱ्यो परमेश्वर।
गाडी उम्काउनु हुँदैन नि फेरि तिप्पा। यत्रोजना हुनुहुन्छ यो सिकार खेल्न आउनुभएको यहाँ,
तिमी जगतको धनी हो परमेश्वर।
डुङ्काउने हो यसलाई।
लस्कर तिमीले
दाजुको साथमा के छ?
बुझाइ जाऊ।
ल लु ट्र्याक्टर नै कुद्दैछ त यहाँ त गुटुङटुङ। हामीले सिकार खेल्ने ठाउँमा त।
तर यताउति जानु हुँदैन है। देवा भतिजलाई चाहिँ ठिक छ।
ल सिकारी पूजा पनि फाइनली सक्यो है यहाँ चाहिँ। अब अरू अरू गर्नु चाहिँ बाँकी नै छ गाइसहरू। म चाहिँ घर जाँदै गर्छु। हालो चाहिँ के के अलिअलि गर्नुपर्ने छ, गरेर आउनुहुन्छ साथीहरू। म चाहिँ घर जान्छु। अझै छ, कति धेरै छ, अझै छ, यति धेरै कुखुराहरू छ काट्नुपर्ने, के के पित्रा हो पूजा गर्नुपर्ने। मैले चाहिँ फर्स्ट टाइम हो यहाँको अब देखेको साथीहरू। यो पित्रमा चाहिँ बिहे गरेको त 12 वर्ष भयो, तर पनि म यो सिजनमा चाहिँ हुन्न थिएँ नि त, अनि त्यही भएर मलाई चाहिँ एकदम हेर्न इच्छा लागेर आएको हेर्नलाई। त्यसैले म चाहिँ अब घर फर्किँदैछु। अब चाहिँ बिस्तारै आउनुहुन्छ। घरमा खानापिना पनि गराउनु पर्नेछ नि त। जाँदैछु म चाहिँ घर। बारीहरू मकै छर्नु बाँकी नै छ यहाँ चाहिँ। हाम्रो बारीहरू यस्तो छ, चराको आवाज सुन्नु न साथीहरू, कस्तो रमाइलो। यो चाहिँ विदेशमा हुन्छ अरे खजुरको रुख। मेरो ससुराबाले लिएर यहाँ रोप्नु भएको छ। पहिला विदेशमा हुनुहुन्थ्यो नि त मेरो ससुराबा चाहिँ।
अहिले एक फेर तान्छ त्यति हो त्यहाँदेखि।
अनि उफ्रिँदा चाहिँ तिमीसँग
धाराकुरोको दिगुङसे वाकुसा बेथुसा आम्ला मुसा
सुरु गर्नुभन्दा अगाडि तिमीसँग
भोको
बेथुसा आम्ला मुसा धाराकुरो आरावा मुसा सैतिया मुसा दिगुङसा वाकुसा मुसा मुसिताली मुसा आम्मासिङ मुसा मासिङ मुसा धाराकुरो उम्जुरी उम्जुरी मुसा को हुवाई मिलाबु मुसा बेथुसा आम्ला मुसा
सिकाएर जाने।
कतिखेर फुल लाउने त बेला भयो त होला त होइन?
आसिङ बोलो ताली साको थल धाराकुरो
पात चाहिँ खै त
के अरे सिकारी, ए होइन छुई अरे, यो चाहिँ छुई पूजा अरे यो चाहिँ।
थल फागुनाम भिरी नाम फागुनाम भिरी नाम दाको थल
हाम्रो पनि
सिकारी सुई अहिले सुई चाप्चा सुयो डुङ्गा नाबो थल तितुवा सारुवा मुसा
सिकारी छुई अरे यो चाहिँ। हाम्रो माइतमा चाहिँ यो गर्दैन, त्यसैले मलाई चाहिँ थाहा छैन साथीहरू।
सुरुवाको थल
त्यसैले म चाहिँ यहाँनिर
सिकारी सुई
यतिको भयो नि कस्तो यसरी हिँड्ने
बुढाको घरमा चाहिँ आएको बेला भिडियो हल्का गरेर साथीहरूलाई पनि देखाइदिनु पर्यो भनेर।
खै हथाली होरितामो उम्बुरामदा साकुवादा
ओहो राम्रो भइगयो। अब लाउनु पर्यो होला हौ यी, होइन दिपा?
लगाइदिनु।
लगाइदिँदा हुन्छ एवं धाराकुरो
कसले? मैले? तपाईँले नि
जसले भए पनि हुन्छ।
हाम्रो माइतमा चाहिँ छैन नि त, यस्तो
के को?
मैले पनि त लाउनु पर्यो नि।
गर्दैन नि त साथीहरू।
अब
अनि मलाई चाहिँ यो भिडियो गर्न मन लाग्यो के।
मैले पनि पो लाउनु पर्यो
पऱ्यो नि त, यहाँ 10,000 रुपियाँ भइहाल्यो।
आपालाई त लगाइदिनु पर्यो त नि आपालाई अब
मैले आफै लाउनु त भएन।
10को नोट लाउनु पर्ने
5को नोट छ नि धेरै त बाबालाई के हुन्छ उहाँ हौ।
म लगाइदिनु।
माइलालाई
दाजुलाई परेन त
ए राम्रो आफै मात्रै पो।
मलाई पो भेटिहालेँ। टोपी चाहिँ लाउनु नि हौ कान्छौ।
मलाई पो रहेछ भनेर मुटमुटेर हिँड्नु।
भएन।
अँ राम्रो पो रहेछ अलिकति भए नि।
पितबाला जोक्यो भने आउँदैन।
1000 भन्दा कम के दिनु होइन? अब 1000 दिएर
वर्षमा एकचोटि गर्ने पूजा हो, बिर्सिहाल्नुहुन्छ होला नि त।
बिर्सिहालिन्छ।
होरितामो
6-6 महिनामा पो गर्नुपर्छ त।
ए 6-6 महिनामा हो?
बुरामदा
म त
चन्नी पुर्ने
साकुवादा तेजेको
वर्षमा एकचोटि भन्दै थिएँ त।
होइन, अनि
यो
तेजेको
अँ
चन्नीमा अनि भदौमा।
त अनि उल्टो छोराछोरी घाट पऱ्यो नि त दिपा।
चटनी पूर्णिमा अनि भदौमा।
श्यामायाम
अब यी चन्नी हो होइन,
के पो हुन्छ नि
ए यो चटनी।
अनि अब फेरि भदौमा नयाँ चलाउने,
ए ए
याबना खाइ श्यामायाम दानी उमलाम्पा
भदौ अनि हिउँद लाग्छ नि त भदौदेखि,
अँ
उम्पोपी दागापन श्यामाम
त्यसो हो कि दुईचोटि गर्नुपर्छ।
ए
दानी धाराकुरो
यहाँ पैसा त यहाँ टोपीभित्र राखिरहनु भयो।
होइन त्यो झरे पनि खास बाबा त्यो
अब यसैमा अब त
फागुनाम भिरी नामदाको डुङ्गा नाब थल
एउटा कर्जा त आउँछ
पर्दा त खोइ कताबाट आउने
योरोवा पोथल तितोवा चारोवा मुसाना
बनाउने
ओए कुखुराले पर्स्यो भने चाहिँ, भालेले पर्स्यो भने चाहिँ देउता खुसी भएको
फागुनाम भिरी नामदाको थल
होला अहिले त झोला पऱ्यो,
रे हो।
त्यो झोला त उति भाले छ
तर बोराहरूलाई मान्छे पनि छैन।
श्यामा सै हसाली
भिडियो बनाएर
बोरा त हुन्छ होला नि,
होरितामो साबाथा
बोरामा
भरे लिएर जानुहुन्छ नि, केही न केही त होला दाजु, त्यति गरे हुन्छ।
सिबितामो उम्बुरामदा साकुवादा देदेको मरिको याबना साबाथा सिबिथा नामै छ बुरामदा
उँधो हो त अब कुखुरा लिएको
यो चाहिँ ठुलो धनुकाँड हो यो,
साकुवादा देदेको मरिको याबना खाइ छ्यामदा
लामो
मिलायो।
याबना खाइ श्यामा श्रीमा याबना खाइ उमलाम्पा उम्पोपी दाताप्ने श्यामा दानी गौ सिकारी सुई अहिले सुई चाप्चा सुई हौ आसिङ बोलो ताली
पछि
सिकारी
माथि
खेलेर होला यो चाहिँ।
त्यहाँ पोथी चाहिन्छ होइन, माथि पनि पोथी होइन,
लो देउता खुसी हुनु पर्यो अब।
तोरिङ
तितुवा चारवा रोवा थल
के को उल्टो उल्टो बोलेको तर मलाई सिकारी छुई
ए
सिकारी सुई चाप्चा सुयो
भाउजू सिक्नु पर्यो है,
सै हसाली
हस्,
पछि ज्ञान दिनु पर्यो।
भोलि पर्सि मेरो सिकाएपछि छोराहरूले के क्रिस्चियन बन्नु पर्यो।
सिकारी सुई अहिले सुई चाप्चा सुई हौ श्यामायाम
के क्रिस्चियन
क्रिस्चियन बन्नु नै त्यही हो। मलाई थोरै फल काट्नु
यता ध्यान दिनु बाबा।
सिकारी सुई
चर्चमा हेर्दा दिनुहोस्, म पनि जान्छु।
आफ्नो पहिलादेखिको रीतिरिवाज पुर्खाले गरिआएको त अँगाल्नु पर्यो नि।
म फर्निचरमा काम गर्ने।
साराबुङ नाप्चा त बुसुरी म सिकारी सुई अहिले सुई चाप्चा सुई हौ उम्बोतोदा ताइने बो उम्सिलिदा ताइने बो धाराको सुर्ने सुर्ने हसा साया लु अब चाहिँ अलिअलि
दिपाले आफ्नो भाषाबाट भन्दै हुनुहुन्छ है।
यो चाहिँ सिकारी छुइको है फेरि।
यो चाहिँ सिकारी छुइको।
सिकारी छुइको यो चुलाबाट निस्किनु हुँदैन, नखाइसकिन्छ।
सफा गरेर
यो खाने भनेको चाहिँ दाजुभाइ वंशले मात्रै हो फेरि।
आफ्नो चुलाकोले हुँदैन, बाबाले हुँदैन।
अनि घरमुली बाबाले खानु हुँदैन, अनि त्यसपछि छोरी चेलीले खानु हुँदैन। त्यही भएर हाम्रो पनि पर गएर डिस्टेन्स मेन्टेन गरेर 1 किलोमिटर दुरीमा बसेर थुक्निँदै बसिरहेको के गर्नु बाध्यता छ।
त्यस्तो पो
ऊ भान्जाहरूले खानु मिल्दैन मात्र। तिमीले पनि मिल्दैन थियो जबसम्म मैले भिन्न भित्राइन्छु।
कहाँ थियो कहाँ, अहिले त माइलाको अधिकार भयो।
भाग्यले खानु पाएको
अब ऊ सोल्टीलाई भएर पनि उहाँ दिनु मिल्दैन।
यो एकदम स्पेसल
कमुलोमा कमुलो, कमुलोमा कमुलो, हड्डी बेगारको भोग्थेँ।
तर यो अलिकति सानो भएछ कि है दाजु, कुखुरा चाहिँ सानो भएछ कि चारजनालाई। साइला भएको ए कहाँ साइला र ऊ भएको
यो एउटा सिङ्गे कुखुरा होइन यो?
सिङ्गे त अनि के त फाल्नु मिल्दैन, गु पनि सबै यहीँ फाल्नुपर्छ कि खानु पर्यो,
यहाँ यहाँ हाल्नु
सबै यहीँ
यहीँ डढाउनुपर्छ।
के
कतै केही गर्न मिल्दैन क्या, यो चुलाभित्रकै कुरा हो।
यहाँ हेर्नु पनि हुँदैन अरूले, इन्टरकास्ट
कोही छैन भने पनि पूजा गरेर त्यहीँ अघेनामै डढाइदिनु।
ओके छ त। आज जम्मा कतिवटा कुखुरा काट्नु भएको रे दाजु?
कुखुरा चाहिँ खास चारवटा काट्नु खोजेको, एउटा कुखुरा चाहिँ हराएको छ, फोन गर्दैछौँ, आउँछ अहिले एकछिनमा।
होइन जम्मा कुखुरा भन्नु न, जम्मा पो त,
जम्मा टोटली बिहानदेखि 7वटा
7वटा भइसक्यो, अब अझै छ बाँकी।
कति टोटल 8वटा पुग्ने भयो कि 10वटा?
8वटा 9वटा हुनसक्छ, सम्भावना चाहिँ छ।
9वटा ल साथीहरू, हाम्रो पित्रा गर्दा त खतरा चाहिन्छ नि कुखुराहरू।
हेरौँ। भोत्ला डढाएर खाने त हो
यो चाहिँ तिते वाचिपाको लागि हो साथीहरू, हामी चाहिँ यसरी गराउँछौँ। अनि तपाईँको भाइको कोबाट पनि केही जाओस् न, केही भन्नु न।
म त खै के म शब्दै भेट्दिनँ, रक्सी खाएपछि मात्रै फेरि मेरो शब्दहरू निक्लिने।
हो
दिनमा भेटेन।
नभेटोस्, कुखुरा हराएर हैरान छ, भुत्लाकै भुत्लाकै यहाँ।
अब एउटा कुखुरा यता फेरि काम छोड्नु भएन।
अझ यहाँ छ, अझै लडाउनु पर्ने छ अरे कुखुरालाई।
मैले गर्दाखेरि
होइन भाइ, त्यस्तो अप्ठ्यारो नमान्नु, केही हुँदैन,
भेटिहालिन्छ कि त्यस्तो।
केटोले अनि सबै छैन कोही कतै कोही कता सबै
अनि जतै पनि उहाँ भाइ चाहिँ भ्याउँदै हुन्छ, बिहेमा भान्से गर्नु पनि, अनि के अरे दुलान फर्काउँदा पनि थुम्से बोकेर कुद्ने उहीँ भाइ हो। अनि फेरि दुलान फर्काएर आएर कुखुरा भाले भुत्लाउने, यसलाई कुटेर यसलाई बिहोस गराउने पनि भाइ नै हो।
यो तिते अब
हत्यारा भनौँ न, सबले बुझ्छ केटाकेटीले पनि।
यसलाई नि खान्छ यस्तो हान्नु भने
मिलाएर बुझिदिइहाल्नुहुन्छ नि साथीहरूले।
के भन्नु
ल है, हामी चाहिँ यहाँनिर खाना नि बसाल्दैछौँ। हाम्रो पित्राको लागि दाजुभाइलाई निम्तो पनि गरेको छ नि त, त्यसले गर्दाखेरि मैले चाहिँ ठुलो भाँडामा खाना बसाल्दैछु साथीहरू। बाहिर दाजुभाइहरूले कुखुरालाई भत्लाङ भुत्लुङ भुत्लाउँदै हुनुहुन्छ। यही हुन्छ तरकारीमा चाहिँ व्यवस्था आजको। मुनिले टमाटर केलाउँदै हुनुहुन्छ,
खाना खाइरह होइन,
3जना हुनुहुन्छ के।
भोक लागेपछि मागिहाल्छ नि।
आज 9वटा कुखुरा ढाल्नु हुने रे, काट्नु हुने रे।
सुसानले एउटा रोटी खाइसक्यो, लागेको छैन होला क्या। भोक लागेको चाहिँ भन्दै थियो कि रोटी खायो नि त।
जम्मा जम्मी।
मलाई थाहा छैन
हेर मेरो सासु आमाको यो के हो, यो के हो? धनियाँ, धनियाँ त फुली गएछ त।
धनियाँ बास्ना आउँछ नि त फुले पनि।
यो वाचिपाको लागि तयारी हुँदैछ। कान्छा भाइ
यस भन्ने
खुट्टालाई त किमा बनाइदिँदै हुनुहुन्छ त। यता हुनुहुन्छ अर्को।
कसरी बनाउने भन्ने जानकारी हामीसँग छ नि त।
भयो त।
चारजना
किन बन्यो भने होइन, यस्तो खतरा बन्छु कि सब जब सब छोडेर
ल है त, यो चाहिँ तरकारीको लागि हो। अनि यो चाहिँ वाचिपाको लागि।
क्यामेरा बोकेर डाँडै डाँडा हिँड्छु म, झोलामा बोक्ने सामान।
दाजु उसो तेल दिनु खोलेको छ कि छैन नि? एउटा खोलेको प्याकेट थियो नि कि थिएन?
यो बिचरा खाली भयो।
यहाँ चाहिँ वाचिपा पकाउनु आँट्नु भएको छ बहिनीले, बहिनी आउनु भएको छ।
म चाहिँ टाउको पोल्दैछु यहाँनिर है।
साइली राई नेपाली साइली
यता माइली राई।
यता चाहिँ हुनुहुन्छ साइली बुहारी। साइलीले आज तिते पकाएर खुवाउँछ अरे हामीलाई। खोइ कोनि कस्तो खुवाउँछ, के खुवाउँछ, आज उसलाई नै बनाउनु लाउने हो।
ल
मिठो खुवाउनुहुन्छ एकदम
लु है साइली माइली मिलेको छ अनि
एकदम एकदम
भइसकेछ।
तिते बन्दैछ है, वाचिप्पा भन्दो रहेछ हाम्रो भाषाबाट चाहिँ।
तर यो खाँदा मिठो हुँदैन, तितो हुन्छ।
हजुर, खाँदा
मिठो हुन्छ।
तितो भयो नि तर मिठो हुन्छ।
नाम चाहिँ तिते भए पनि खाँदा चाहिँ मिठै हुँदो रहेछ क्या।
यो पनि डाँडो जस्तै हो, सुरुमा नमिठो खाँदै।
हजुर,
के हो खोलिदिएको थियो डालोमा
एक नाङ्लो छ यहाँनिर लोकल कुखुरा। ल है, यहाँ चाहिँ बहिनीले तरकारी बनाउँदै हुनुहुन्छ लोकल भाले। अघि देखाएको थिएँ नि मैले हजुरहरूलाई काटेको, त्यो बनाउँदै हुनुहुन्छ यता बहिनीले। बाहिर वाचिप्पा बनाउँदै हुनुहुन्छ दुईजना बहिनीहरूले। अचारको पनि तयारी है यहाँनिर। लोकल भालेको झोल त एक भाँडा पो भएछ त हाम्रो त। अघि बहिनीले भुट्दै हुनुहुन्थ्यो भाँडामा सारेर।
यो हाम्रो दुम्सी सोरोछाको यस्तै हो।
ल
पस्किँदै गर्नु कि कसो गर्नु?
पस्किँदै राख्न, पस्किँदै राख्दै हो भने
पस्किँदै राखेपछि सिधा पनि हुन्छ है।
ल है, अब चाहिँ हाम्रो वाचिप्पा खाने बेला भयो होइन बहिनी?
अब वाचिप्पा खाने बेला भयो। चाहिँ प्रसाद,
दुनामा
प्रसाद
पितृहरूको प्रसाद, पितृको प्रसाद है। हजुर
बहिनीले बाँड्दै हुनुहुन्छ यता टपरा।
हजुर, अब बाँड्दैछौँ।
यता चाहिँ दुना चाहिँ यस्तो भइसकेछ अब।
काचाकुचुक पनि भएको छ होइन, अब यस्तै हो नि मुल मुलमा। आजको वाचिप्पा चाहिँ कस्तो हुन्छ
ए
हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो वाचिप्पा चाहिँ यस्तो बनेको छ।
लाइटै बलेन होला,
ए तर पनि देखेको छ हौ, देख्नु चाहिँ
यता बत्ती छ नि त,
हेर्दा चाहिँ खाम खाम लाग्दैछ, तर अब खाँदा चाहिँ खोइ कस्तो छ कोनि।
मिठो छ होला।
मिठो हुनु पर्यो।
हेरेको हेरै
धुलो बसेछ नि यस्तोमा,
अर्ग्यानिक दुनामा वाचिप्पा खाँदाखेरि आज मुखै चिम्टाले पनि निकाल्नुपर्छ होला।
यसो चम्चीले यसरी चेपेर के यसरी।
भाग लगाइसक्नु आँट्नु भयो बहिनीले।
हजुर, हामीले चाहिँ भाग लगाइसक्यौँ, तर खाने मान्छेहरू टक्क आउनु पो भएन हौ। सेलाएको लाग्यो मलाई त।
मलाई
यता तातो तातो एकदम तुरुक तुरुक खाने हो नि त, अनि यसले त सर्दी पनि जान्छ अरे नि त दिदी। अनि गाउँघरमा चाहिँ यस्तै चलन छ।
हो र मलाई यस्तो टपरामा कस्तो मजाले के ए दुना है, दुना यो चाहिँ।
दुना
ल
जुन नगर्नु न।
हजुर हो जानु त।
है साथीहरू, अब चाहिँ वाचिप्पा खाने बेला भएको छ। अनि यहाँ सबैजना बसिरहनु भएको छ, काका देवा काकीहरू दाजुहरू आमाहरू सबैजना, यता पनि सबैजना हुनुहुन्छ।
सानो कान्छी अब यता है।
के यो दाजु?
लु
खान थाल्यौँ।
हामी चाहिँ सबैलाई दिएर अब लास्टमा खान थालेको। यता निसिजना।
मिठो छ तर धेरै मिठो बनाउनु भएको छ
अरे मुनमको यो दिदीले हो बनाउनु भएको नि।
दुईजनाले।
ए तपाईँ पनि हो? लु एकदम राम्रो।
के चाहिँ ए म चाहिँ त उता काटकुट चलाउने मात्रै। उताबाट पनि खाँदै हुनुहुन्छ आफ्नै आफ्नै गफ धुनमा सबैजना, हामी यता आफ्नै धुनमा। होला।
ये गाइस, म चाहिँ थपेर आएँ।
लाई चाहिँ थप थप गरेर आयो। लु त पनि अब
अब यहाँ घरको कान्छा भाइले खानै भएको छैन बहिनीले।
ए अनि किन नदिएको कान्छा?
खानु न तपाईँ पनि।
हुन्छ,
भयो मेरो फोटो धेरै आइसक्यो।
यति नै गरिदिनु के गरिदिनु? ए हस्,
अन्तिममा चाहिँ तपाईँलाई प्रश्न कस्तो भयो?
मिठै भयो। नमिठो भयो भने अब पितृको प्रसाद त मिठै मानेर खानु पऱ्यो नि होइन।
तितो भयो, तिते हो नि त।
नामी तितो तितो त भयो नि। मिठो छ दिदी, मिठो।
ओके, तपाईँहरू आफै त बनाउनु भएको नि दुईजनाले।
हामीले नि नमिठो भन्यो भने त फेरि सबैजनाले मिठो भन्नुहुन्छ नि।
मलाई त।
ल है त, अब खाना पनि खाने बेला भयो। अनि
वाचिपा सकेपछि चाहिँ खाना।
ए अन्त है भन्नु अझै बोल्नु।
वाचिपा सकेपछि खाना, त्यस पछाडि चाहिँ सबैजना त बिदाबारी। यस्तो त बोक्ने थियो नि, त्यसमा तरकारी लगेर लानुपर्छ। कहाँ पो बोक्ने त बोक्नु चाहिँ।
नानाले चाहिँ तरकारी पस्किदिनुहुन्छ, दुईजना बहिनीले खाना अचार। हजुर।
ए भातहरू ओसार न, यो धनियाँहरू लैजाऊ त तिमी भित्र छोरो।
ल।
कोही खाने मान्छे नभएर। म नभएको बेलामा होला उसो भए त।
पेट्रोल खालमा पर्वत थियो अग्लो।
खाना खाँदै हुनुहुन्छ।
बाँच्न पाऊँ होइन, राम्रो लगाएको फल फलोस्। हामीले अब बिउहरू अब लगाइँदैछ, राम्रो फलोस् फुलोस् भनेर चाहिँ यो अब हामीले गरिएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो नाताबेला इष्टमित्र सबैजना बाँचिरहनको आगामी साल पनि यसरी नै खाएर हामी बाँच्न पाऊँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। यति नै अब सबै नाताबेला सम्झी सम्झनी छोराछोरीहरू सबैजना है।
अब ढोक्नु पर्ने भयो भनेपछि ढोक्ने भनेको यता हुँदैन रहेछ। यहाँ पछाडि नउठी गर्नु भएन हुन्थ्यो। अब यता दाजुलाई अब चाहिँ अब
यहाँ त जुवाइँहरू नै छ। हामीले अलिक त जेठो पाएको रहेछ।
बुढो पाएकै हुनुपर्ने चाहिँ होइन।
सत्य गाना नकालौँ।
दाजु तपाईँहरूलाई भाउजू
नमस्कार मेरो देवर भाइ। ल त है साथीहरू, आजको चाहिँ मेरो भिडियो यहीँसम्म हुनेछ। फेरि फेरि अर्को नयाँ भिडियो लिएर आउँदैछु। आजको हाम्रो पूजा पित्रा सबै गरेर हजुरहरूलाई मैले यताउति भिडियो गरेर राखेको छु, राम्रोसित मिलाएर हेरिदिनु होला साथीहरू। अनि विशेष गरेर नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै अहिले चाहिँ बाई बाई। फेरि पनि म अर्को भिडियो पछि अरू अरू नयाँ नयाँ लिएर आउने नै छु भन्दै बाई बाई।